नमस्ते साथीहरू, वैदेशिक रोजगारको लागि अहिले नेपालीहरूको पहिलो रोजाइ भनेको चाहिँ युरोप बन्दै गएको छ। तर कुन देश जाँदा कति कमाइ हुन्छ र कति खर्च लाग्छ भन्नेमा धेरैलाई अन्यल रहेको छ। आज हामी 2026 को नयाँ रिपोर्ट अनुसार चाहिँ नेपालीहरूका लागि सबैभन्दा धेरै तलब दिने 10 युरोपेली देशहरूको सूची, त्यहाँको मासिक तलब र नेपालबाट जाँदा लाग्ने खर्चको बारेमा विस्तृतमा जानकारी दिनेछु। भिडियोलाई भने अन्तिमसम्म हेर्नुहोला। भिडियो मन परेमा लाइक, सेयर र च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला भन्दै लागौँ आजको भिडियोतर्फ। नेपाली कामदारहरूका लागि चाहिँ सबैभन्दा बढी तलब दिने देश रहेको छ युरोपको लक्जमबर्ग रहेको छ। यसमा चाहिँ मासिक तलब नेपाली रुपियाँ औसतको कुरा गर्दाखेरि महिनामा तपाईँको चाहिँ रु 3,50,000देखि रु 4,50,000सम्म रहेको छ। र यहाँ चाहिँ अब नेपालबाट लाग्ने खर्च अनुमानित रहेको छ। यस देशमा चाहिँ जान चाहिँ
करिब 8देखि 12 लाख चाहिँ लाग्ने गर्छ अनुमानित रकम वर्किङ भिजा
जाने लाग्छ भने यसको चाहिँ प्रमुख क्षेत्र भनेको सेवा क्षेत्र निर्माण रहेको छ लक्जमबर्गको कुरा गर्दाखेरि। त्यस्तै 2 नम्बरमा रहेको छ आयरल्यान्ड रहेको छ। अब मासिक तलबको कुरा गर्दाखेरि यसमा पनि 3,20,000देखि रु 4 लाखसम्म रहेको छ तपाईँको तलबको कुरा गर्दाखेरि। त्यसपछि नेपालबाट लाग्ने खर्च अनुमानित भनेको 7देखि 10 लाख रहेको छ। यो भनेको चाहिँ वर्किङ भिजामा जाँदाखेरि हो है त, स्टुडेन्टमा एकदमै बढी पनि लाग्छ होला। त्यसपछि अब प्रमुख क्षेत्र भनेको हस्पिटालिटी रहेको छ, त्यसपछि केयर गिभर रहेको छ है त। त्यसपछि अर्को भनेको जर्मनी रहेको छ। जर्मनीमा पनि तपाईँको मासिक तलबको कुरा गर्दाखेरि 2,80,000देखि रु 3,80,000सम्म नेपालीहरूले चाहिँ मासिक रूपमा चाहिँ कामदारहरूले चाहिँ पाउने गर्दछन् भने यसमा नेपालबाट लाग्ने खर्च अनुमानित भनेको तपाईँको चाहिँ 6देखि 9 लाखसम्म रहेको छ। र यसको चाहिँ प्रमुख क्षेत्र भनेको उद्योग र लजिस्टिकहरू रहेको छ। यो चाहिँ जर्मनीको कुरा गर्दाखेरि। त्यस्तै 4 नम्बरमा रहेको छ नेदरल्यान्ड रहेको छ। यसमा पनि नेपाली कामदारहरूका लागि चाहिँ रु 2,70,000देखि रु 3,50,000सम्म रहेको छ। र नेपालबाट लाग्ने खर्च भनेको अनुमानित 7देखि 9 लाख रहेको छ अनुमानित भने यसको चाहिँ प्रमुख क्षेत्र भनेको कृषि र प्याकेजिङ रहेको छ। त्यसपछि अर्को भनेको चाहिँ 5 नम्बरमा भनेको फ्रान्स रहेको छ। फ्रान्सको अब तपाईँको मासिक तलबको कुरा गर्दाखेरि 2,50,000देखि रु 3,30,000सम्म चाहिँ फ्रान्समा चाहिँ नेपाली कामदारले पाउने गर्दछन् भने यसमा लाग्ने खर्च भनेको नेपालदेखि जान रु 6देखि 8 लाख अनुमानित लाग्दछ भने त्यसपछि अब तपाईँको प्रमुख क्षेत्र पर्यटन र निर्माण रहेको छ। त्यसपछि अर्को भनेको 6 नम्बरमा रहेको छ अस्ट्रिया रहेको छ। अस्ट्रेलियामा तपाईँको चाहिँ रु 2,40,000देखि रु 3,20,000सम्म मासिक नेपाली कामदारको तलब हुन्छ भने यसमा जानको लागि चाहिँ रु 6देखि 8 लाख अनुमानित लाग्छ भने त्यसपछि यसको मुख्य भनेको चाहिँ होटल र खेतीपाती हुन्छ है त यसमा चाहिँ। फेरि त्यसपछि अर्को रहेको छ इटाली रहेको छ। इटालीको कुरा गर्दाखेरि रु 1,80,000देखि रु 2,60,000सम्म नेपाली कामदारहरूको तलब हुने गर्दछ भने करिब र त्यहाँ जान अनुमानित चाहिँ 5देखि 7 लाख रुपियाँ चाहिँ लाग्दछ भने यसको चाहिँ अब मुख्य क्षेत्र भनेको चाहिँ कृषि, सिजनल र काम रहेको छ है त यसमा पनि। त्यसपछि अर्को भनेको स्पेन रहेको छ। स्पेनमा पनि रु 1,70,000देखि रु 2,50,000सम्म नेपाली कामदारले चाहिँ पाउँछन् भने त्यसपछि तपाईँको चाहिँ यहाँ चाहिँ जानको लागि चाहिँ रु 5देखि 7 लाखसम्म नेपाली रुपियाँ लाग्ने गर्दछ भने यसको प्रमुख क्षेत्र भनेको टुरिज्म र कृषितर्फ रहेको छ है त। यो चाहिँ स्पेनको कुरा गर्दाखेरि। त्यसपछि 9 नम्बरमा रहेको छ पोर्चुगल रहेको छ। अहिले धेरै पोर्चुगलमा पनि गइरहेका छन् र यसमा चाहिँ मासिक तलब नेपाली कामदारहरूका लागि चाहिँ रु 1,50,000देखि रु 2,10,000सम्म लगभग हुने गर्दछ भने त्यहाँ जानको लागि चाहिँ 5देखि 8 लाख खर्च लाग्छ भने तलमाथि पनि हुनसक्छ र अनुमानित भन्दैछौँ। र त्यसमा चाहिँ अब कृषि चाहिँ हस्पिटालिटी रहेको छ है त यसमा पनि तपाईँको चाहिँ पोर्चुगलमा। त्यसपछि 10 नम्बरमा रहेको छ पोल्यान्ड रहेको छ। हामी टप 10 कन्ट्रीको कुरा गर्दै थियौँ। पोल्यान्डमा चाहिँ अब नेपाली कामदारहरूको तलबको कुरा गर्दाखेरि रु 1,30,000देखि रु 1,90,000सम्म हुने गर्दछ भने यहाँ चाहिँ जानको लागि चाहिँ करिब 5देखि 7 लाख रुपियाँको चाहिँ खर्च लाग्ने गर्दछ भने त्यसपछि तपाईँको चाहिँ फ्याक्ट्री ड्राइभिङ तपाईँको यसको प्रमुख क्षेत्र रहेको छ है त यो चाहिँ पोल्यान्डको कुरा गर्दाखेरि। अब यसमा चाहिँ म तपाईँलाई अलिकति विस्तृतमा जानकारी दिन्छु। लक्जमबर्ग भनेको सबैभन्दा धेरै तलब दिने देश रहेको छ। यहाँ चाहिँ करिब 2700 युरो रहेको छ। दक्ष कामदारले त झन् महिनाको चाहिँ 4 छन्, तर यहाँ जान भिसा प्रक्रिया अलि जटिल पनि छ र अलिकति केही खर्चिलो पनि रहेको छ है त। मैले माथितिर भने जुन खर्च त्यो भनेको वर्किङ भिजामा हो, स्टुडेन्ट भिजामा अलि बढी नै लाग्छ। त्यसपछि अर्को भनेको जर्मनी र आइल्यान्ड रहेको छ। यो चाहिँ जर्मनीले चाहिँ अपर्च्युनिटी कार्ड मार्फत कामदारलाई बोलाउने गर्दछ र यहाँ प्रति घन्टा 12 हस्पिटल रेस्टुरेन्टमा चाहिँ राम्रो टिप्स र त्यसपछि अब तपाईँको क्रोएसिया र रोमेनियाको यिनै हुन् र तपाईँको तलबको कुरा गर्दाखेरि 1,20,000देखि 1,50,000सम्म हुन्छ, जहाँ खर्च पनि अरू देशको तुलनामा कम पनि लाग्छ तपाईँको क्रोएसिया र रोमेनिया अनुमानित खर्च रहेको छ भने। त्यसपछि तपाईँको जुन हामीले चाहिँ माथि उल्लेख गरिएको खर्चको म्यान पावर कम्पनी एजेन्ट र प्रक्रिया अनुसार चाहिँ फरक पनि पर्न सक्छ। कतिपय देशमा चाहिँ डिमान्ड फ्री पनि आउन सक्छ, तर युरोपको हकमा चाहिँ 5देखि 10 लाखसम्मको तयारी राख्नुपर्ने देखिन्छ। अब बचतको कुरा गर्दाखेरि युरोपमा तलब धेरै भए पनि कोठा भाडाहरू र खाना चाहिँ अलिकति महँगो पनि हुन्छ। औसतमा तपाईँको चाहिँ तलबको 30-40% चाहिँ खर्च पनि हुनसक्छ। यो चाहिँ 2006 तपाईँ कुन देशको र आजको भिडियो तपाईलाई राम्रो लाग्यो भने भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्सक्राइब गरेर पनि जोड्नुहोला। धन्यवाद, नमस्कार।